भर्खरै अनाउन्स भएको Skill Work Experience Residence Pathway कसको लागि बेस्ट हुन्छ त? यो अनाउन्समेन्टको विशेष गरी चारवटा कुरा मैले लिस्ट गरेको छु। एउटा छ, कम्तीमा पनि 5 वर्षसम्म डाइरेक्टली रेलेभेन्ट वर्क एक्सपिरियन्स हुनुपर्ने। दोस्रो कुरा, त्यो वर्क एक्सपिरियन्समध्ये कम्तीमा पनि 2 वर्ष चाहिँ न्युजिल्यान्डमा काम गरेको हुनुपर्ने। र तेस्रो कुरा, न्युजिल्यान्डमा त्यो काम गरेको बेलाको जब रोल अथवा अकुपेसन स्किल लेभल, एन्जेस्को स्किल लेभल 1देखि 3 बिचमा भएको हुनुपर्ने। र सबैभन्दा इम्पोर्टेन्ट कुरा, पे स्केल कम्तीमा पनि मिडियन वेजको 1.1 टाइम्स वेजेस हुनु पर्यो, जुन अहिलेको हिसाबले 36.92 जति हुन जान्छ पर आवर। यसरी हेर्दा यो पिआर पाथवे यहीँ न्युजिल्यान्डमै काम गरिरहेको स्किल मान्छेहरूको लागि सुइटेबल हुने देखियो। राम्रो स्किल्स भएको, पैसा पनि राम्रै कमाइरहेको र न्युजिल्यान्डमै काम गरिरहेको मान्छेहरूको लागि एउटा राम्रो अपर्च्युनिटी हुनसक्छ, किनभने कतिजनासँग न्युजिल्यान्डमा वर्क टु रेसिडेन्सीको पाथवे नै थिएन। यसले एउटा पाथवे खोलिदिएको छ।